यो निर्माण जुन शैलीमा निर्माण भएको छ, जुन आकर्षक ढङ्गले यसको डिजाइन गरिएको छ र निर्माण सम्पन्न गरिएको छ, यो कार्यमा संलग्न सम्पूर्ण आदरणीय मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आकर्षक गेटबाट प्रवेश गरिसके पछाडि सबै बगैँचा सहितको आकर्षक भूमि हुँदै आकर्षक भवनमा प्रवेश गर्छौँ। यो प्रवेशले मुख्य रूपमा यहाँका सेवाग्राहीहरूलाई पनि त्यस्तै आकर्षक सेवा दिने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ र तब मात्रै हाम्रो यो आकर्षणले अर्थ राख्ने गर्छ। त्यसैले आदरणीय जनप्रतिनिधिहरू जनताको सेवाका निम्ति जसरी लागिराख्नु भएको छ, थप जिम्मेवारी लिनुभएको छ आफ्नै कामका कारण भन्ने हामीले अनुभव गरेका छौँ। यहाँहरूको थप कार्य सफलता मिलोस् र कर्मचारी साथीहरूले पनि हामी हाम्रो जमिन र हाम्रो भवन र हाम्रो इक्विपमेन्टहरूले जसरी हामी सजाएका छौँ त्यसलाई पूर्ण रूपमा मूर्त दिने कुरा भनेकै सेवाग्राहीको सन्तुष्टि हो। त्यो सन्तुष्टिप्रति सधैँ यहाँको ध्यान जान सकोस्, त्यसैका निम्ति समय बित्न सकोस्। सबैको शुभकामना व्यक्त गर्छु।
प्राचीन शैलीमा निर्माण गरिएको एउटा गेट, जुन गेटबाट तपाईहरू प्रवेश गरेपछि पोजिटिभ भाइब्रेसन, एउटा सकारात्मक सोचका साथ तपाईहरू आउनुहुनेछ र मलाई आशा छ यो वडाबाट पनि हाम्रा कर्मचारी वर्ग र जनप्रतिनिधिहरू पनि भोलिमा एउटा मुस्कान सहितको सेवा सुविधा सुचारू गर्नुहुनेछ, दिनुहुनेछ भन्ने र हाम्रो कोअर्डिनेसनले नै यो वडा एउटा सुन्दर वडा, राम्रो वडा र हरियाली वडा हुनेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु।
हाम्रो साधन स्रोत आदि कुराहरू चाहिँ लिमिट नै छ, तथापि हामीले सिङ्गो महानगरपालिकाको तीन थरी भू बनोटलाई समेत ध्यान दिएर यहाँको आन्तरिक विकास निर्माण र अरू कुराहरूलाई ध्यान दिइरहेका छौँ। साबिकको उपमहानगरपालिकाभित्रको विकासको कुराहरूको आवश्यकताका कुराहरू फरक छन् भने पछि बनेका, पछि जोडिएका स्थलहरूको विकासको आवश्यकता फरक छ। कतिपय ठाउँमा ट्र्याकै पुर्याउन गाह्रो छ, हैन, खानेपानीको पाइपहरूदेखि लिएर अत्यावश्यक आवश्यकताका विषयहरू प्रधान रूपमा रहेका छन् भने सिटीभित्र कतिपय अलरेडी डेभलप भएका ठाउँहरूमा त्यसको ब्युटिफिकेसनदेखि लिएर अरू कुराहरू आवश्यकताका रूपमा अगाडि बढेका छन्। पोखरा महानगरपालिकाको आफ्नो प्रमुख प्रशासकीय बिल्डिङ पनि अब हामी बनाउने क्रममा छौँ, जो 50 वर्ष पुरानो छ भने बाँकी वडा नम्बर 9 र वडा नम्बर 6 बाहेक 33वटै वडाका वडा कार्यालयहरू निर्माण भएका छन्। अलि ठुलो फराकिलो ठाउँमा भएका थोरै वडा कार्यालयहरूमध्ये वडा नम्बर 12 हो। निवर्तमान अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँको पालामा उहाँले 5 वर्षमा नपाएको बजेट सन्तोषजीले पहिल्यै वर्षमा एकै वर्षमा पाउनु भएको छ। उहाँले मात्रै होइन, 33वटा वडाका वडा अध्यक्षले पाउनु भएको छ। वडाबाटै काम सुरु गरौँ भनेर बजेटको अधिकांश भाग वडा तहमै पठाएको छ र यो 3 वर्षको समीक्षा हामीले गरेका छौँ। तल बनाउनु पर्ने चिजहरू अलमोस्ट बनेका छन्। यहाँ सस्टेनेबल टुरिज्म डेभलपमेन्टका लागि 7.5 अर्बको प्रोजेक्ट सुरु भएको छ। त्यसको कन्सल्ट्यान्ट पनि सुरु भएर अहिले हामी पञ्चासी क्षेत्रदेखि लिएर अरू पर्यटन विकासका सम्भावनाहरू फिक्स नै गरेर 7वटा प्रोजेक्ट अगाडि बनेको छ। अब पुरानो हाम्रो बजार जो 26 कुरिया काठमाडौँबाट भक्तपुरबाट आएर बसेको भनेको रामेश टोल लगायतको जुन पुरानो बजार क्षेत्र छ, जसको पुरानो घरहरूलाई एक ढङ्गले संरक्षण पनि गरिएको छ, त्यसलाई हेरिटेज साइट बनाउनेदेखि लिएर एयरपोर्टबाट फास्ट ट्र्याक लेक साइडसम्म जाने कुरा, पञ्चासी क्षेत्रको यो जैविक विविधतालाई संरक्षण गर्दै सजिलै जान सकिने, अब 1.5 घन्टामा पञ्चासी पुग्न सक्ने गरिकन त्यहाँको अध्ययन अनुसन्धान गर्ने विषय, हाम्रो शान्ति वनलाई बोटानिकल गार्डन बनाउने, सेती गजमा सेती गजको क्याइसिङ पुल र त्यो क्षेत्रलाई हेर्ने, नौवटै ताललाई जोड्ने साइकल ट्रेल बनाउने लगायतका ठुला परियोजनाहरू पनि यसमा सुरुवात भएका छन् भने देशभरिका 753 पालिकामध्ये सायद हामी नै त्यो पालिका हौँ जसले डेभलपिङ पार्टनर थ्रु अर्थात् हाम्रा विदेशी दात्री निकायहरूको सहयोगबाट हामीले 33 अर्बभन्दा बढीका विभिन्न परियोजनाहरू पोखरामा सुरुवात गरेका छौँ। पोखराको दीर्घकालीन विकासका लागि धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। यो यहाँहरूले बिस्तारै देख्दै पनि जानुहुन्छ। आधार बनेको छ। अब यो 2 वर्ष हामी कार्यान्वयन गरेर यसलाई फिनिसिङ गर्ने क्रममा छौँ। वडा नम्बर 12 भित्र पर्ने माटेपानी, कहाँ हो त माटेपानी? माटेपानी माटेपानी भनेको छ, तर माटेपानीको पुरानो कुरा के छ तर त्यसलाई कसरी रिभाइभ गर्न सकिन्छ भनेर यो वर्ष बजेट पनि राखेका छौँ र अब सबैले माटेपानीको कुवा र माटेपानी हेर्न जाने गरिकन यो वर्षभित्रमा हामी बनाउँदैछौँ। त्यसमा पनि अध्यक्षज्यूले इनिसिएसन लिनुभएको छ, हामीले बजेट त्यसमा पनि राखेका छौँ। अर्को कुरा, हामी सेती तरिसकेपछि पोखरालाई हामीले चार भागमा राखेर पनि हेर्ने गर्छौँ होइन। एउटा याम्दीभन्दा उताको क्षेत्र जसलाई पश्चिम क्षेत्र भनिन्छ, अर्को चाहिँ सेतीदेखिको बिचको भाग, अर्को सेती र विजयपुरको भाग, अर्को विजयपुरभन्दा पारीको भाग। यी फरक फरक ठाउँको फरक फरक खालको विशेषता छ। यी समेत कुराहरूलाई हेरेर यसमा अलिकति धेरै नेवार कम्युनिटीको बसाइ छ भनेपछि 11, 12, 13को नेवार कम्युनिटीको पनि उहाँहरूले इनिसिएसन गर्नुभएको छ, एउटा नेवार छेप बनाउने पनि त्यहाँनिर कुरा छ। अर्को गुरुङ कम्युनिटीका लागि पनि हामीले अरू फरक ढङ्गले अहिले हामीले 3वटा खास गरिकन यो वर्षका लागि थिमेटिक भिलेज बनाउँ अथवा त्यो प्लेस बनाउँ भनेर भनेका छौँ। जसले आह्वान गर्नुहुन्छ त्यसमा हामी सपोर्ट गर्न सक्छौँ। त्यहाँ जाँदा त्यो संस्कृति जान्न, बुझ्न, पढ्न सकियोस्, हेर्न पनि सकियोस्, त्यो ढङ्गले यो वर्ष 3वटाका लागि चाहिँ हामीले प्रस्ताव आह्वान गरेका छौँ। त्यो पनि एउटा अध्ययनका लागि होइन, हेर्नका लागि, बुझ्नका लागि पनि हुनसक्छ भनेर। शोभा भगवती नजिकै हाम्रो पुरानो कार्यालय थियो। अघिल्लो पुस्ताको बुवाहरूलाई, दाईहरूलाई थाहा छ, नगरपालिका त्यहाँ थियो, नगर पञ्चायत त्यहाँ थियो। पछि अब के कारणले कसले ध्यान दिएन, आर्मीको क्याम्पभित्र छिर्यो होइन। हाल साबिक गर्दा उतै गएछ। मैले तत्कालीन प्रधान सेनापतिज्यूसँग धेरै चरणमा कुराकानी गरेर त्यो हामीलाई फिर्ता दिने र त्यहाँ चाहिँ पुरानो पोखरा बुझ्ने गरिकन एउटा म्युजियम बनाउने सहमति भएको हो। अहिलेको प्रधान सेनापतिज्यू आइसकेपछि त्यसमा यसलाई थप छलफल गर्नुपर्छ भनेर रोकिएको छ भन्ने बुझेको छु। मलाई विश्वास छ त्यो हामीले फिर्ता पाउनेछौँ। झन्डै 4 रोपनी जमिन छ, सेतो एउटा घर पनि छ। आर्मीले पनि व्हाइट हाउस भन्दो रहेछ त्यसलाई, त्यो व्हाइट हाउस चाहिँ यो नगरपालिकाकै हो भन्नु त रहेछन्, कम्पाउन्ड पनि छुट्टै छ। तर त्यो चाहिँ अब हाम्रो अघिल्लो जनप्रतिनिधिहरूले ध्यान नदिएको कारणले भनेको अलि अगाडि पञ्चायतकै पालामा गएको देखिन्छ। त्यसलाई पनि हामी फिर्ता ल्यायौँ भने र शोभा भगवतीको अलिकति बाटो सोझ्यायौँ भने यतापट्टिको आवागमन पनि राम्रो हुँदैछ। र अमरसिंह चौर र अमरसिंह स्कुललाई पनि हामी व्यवस्थित गर्दैछौँ। लामो समयदेखि त्यहाँ बस्दै गरेको साथीहरूलाई अब त्यो फालिएको क्षेत्रको हिसाबले नबनाइकन हाइवेको आडमा छ। स्कुललाई पनि अध्यक्षज्यू पनि हुनुहुन्छ, स्कुलको हुनुहुन्छ होइन कृष्ण सर यहाँ होइन। अब हामीले टेन्डरको प्रक्रियामा लगेर त्यसलाई पिपिपी मोडलमा हुन्छ अथवा कुन हिसाबले हुन्छ, अमरसिंहको अगाडि रहेको सबै जति पनि अहिले व्यापार व्यवसाय गरिरहेको ठाउँ छ त्यसलाई राम्रो कम्प्लेक्स बनाएर दुई तलेभन्दा बढी बनाउन पाइन्न, किनभने हामी पुरानो एयरपोर्टलाई एयरपोर्टको रूपमा राख्छौँ। त्यस कारणले गर्दा त्योभन्दा अग्लो बनाउँदाखेरि पुरानो एयरपोर्ट चल्दैन। त्यस कारणले अमरसिंहको छेउमा रहेको जति पनि व्यापार व्यवसाय गरिरहनु भएको 66वटा पसल कबलहरू त्यहाँ बन्ने गरिकन त्यसको पनि व्यवस्थापन गर्दैछौँ। र समग्रमा वडा नम्बर 12 एउटा सुन्दर सानो छ र एउटा सुन्दर चिटिक्क परेको र सम्पूर्ण आवश्यकता पुरा भएको अध्यक्ष जस्तै राम्रो हुनुहुन्छ होइन।
आज हामीले जुन प्रवेशद्वार उद्घाटन गऱ्यौँ त्यो केवल इँटा, सिमेन्टी र काठको संरचना मात्र होइन, त्यो हाम्रो इतिहास, हाम्रो संस्कृति र हाम्रो मौलिकतासँग जोडिएको एउटा जिउँदो उदाहरण पनि हो। आजकल हाम्रो देशमा विदेशी हस्तक्षेपले राजनीति मात्र होइन, शैक्षिक क्षेत्र र हाम्रो मौलिकतालाई पनि असर पारेको अनुभूति हामीले गरेका छौँ। हामीले जन्मदिनमा केक काट्छौँ, तर सामाजिक क्रियाकलाप, सामाजिक कार्य गर्नेतर्फ हाम्रो ध्यान जाँदैन। हामीले जनै पूर्णिमामा बिहान उठेर बहिनीलाई राखी किनिस् भनेर प्रश्न गर्छौँ, तर बुबालाई आज जनै मन तर्नुभयो बुवा भनेर हामीले प्रश्न गर्दैनौँ। केक काट्ने, सेतो कपडा लगाएर चाहिँ यो बेबी सावर मनाउने, राखी लगाउने, यी हाम्रा धर्म, संस्कृति, मौलिकताभित्र पर्दैनन्। सोही अनुरूप अहिले विकासमा पनि आधुनिकीकरणको नाममा हाम्रो मौलिकता हराउँदै गएको छ। हाम्रो मौलिकतालाई चाहिँ जोगाउने जुन उद्देश्यले हामीले जुन सम्मिश्रण गरेर हामीले आज यो प्रवेशद्वार गरेर बनाएका छौँ, यो ज्वलन्त उदाहरण हो भन्ने विश्वास मैले लिएको छु। र हामीले यो गेट सँगसँगै बगैँचा पनि हामीले बनाएका छौँ। त्यसको चाहिँ बालबालिकालाई खेल्ने होस्, बुढाबुढीलाई चाहिँ घाम ताप्ने होस्, अथवा चाहिँ यहाँका चाहिँ सेवाग्राही आएर चाहिँ बस्ने, फोटो खिच्ने ठाउँ होस्।